छोरी, तिमीले पो पिँढी बढाइरहेछौ त, आमा खोइ?
बाबा, म उठ्दाखेरि त आमा घरमा हुनुहुन्न रहेछ, त्यही भएर मैले त हातमुख धोएर पिँढी बढार्न थालेकी। तपाईँ पनि ढिला आउनुभयो, मैले स्कुल जान पनि ढिला हुन थालिसकेँ, अब के गर्ने?
बिहानै उठेर तिम्री आमा कहाँ गइन् होली त? कमसेकम एउटा श्रीमती भइसके पछाडि बिहानै उठेर अरू केही नगरे पनि खाना त बनाइदिनु नि। छोरीलाई पनि स्कुल जान ढिला हुन लागिसक्यो, मलाई पनि सानो काजीकोमा काममा जान सधैँ ढिला हुन्छ। यस्तो पाराले मैले यो घरबार कसरी चलाउने? छोरी, तिमी नआत्त्यौ, म भित्र गएर छिट्टो छिट्टो खाना बनाउँछु, अनि बाउछोरीले खाना खाएर तिमी स्कुल जाउली, म सानो काजीको काममा जान्छु है।
बाबा, भित्र जाउँ, दुवैले मिलेर खाना बनाउनु पर्छ। मलाई खाना खाएर स्कुल जान ढिला हुन्छ।
ढिला हुँदैन छोरी, तिमी यति पिँढी बढाइराख, म भित्र गएर छिट्टो छिट्टो खाना बसालिहाल्छु है।
हस्।